को आँगन हो जुट्ने मेची काली, चितवनको चिनारी हो चितवन महोत्सव, चितवनको गाथा गाउने जनताको उत्साह।
चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 2073।
हाम्रो निमन्त्रणलाई स्वीकार गरी जिल्लाभित्र, जिल्ला बाहिर र प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथिज्यू, अतिथि महानुभावहरू, प्रदर्शक महानुभावहरू र अन्य पाहुनाहरूलाई समेत स्वागत गरिदिनु हुन चितवन महोत्सव 2073 का समुद्घाटन समारोहका सभापति एवं महोत्सवका मूल संयोजक तथा उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष श्री राजन गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा मानिसको छोरा वा एउटा परिवारको छोरी 18 वर्ष, 19 वर्ष वा 20 वर्ष, 21 वर्ष कहिले पुग्छ र त्यसलाई मैले यो देशबाट बाहिर पठाएर मेरा साना साना सपना, मेरा औषधि, मेरा साना साना सपना पूरा गर्नका लागि मैले एउटा अभिभावकको तर्फबाट यसलाई कहिले एउटा हरियो पासपोर्ट बनाएर विदेश पठाउँ भनेर त्यो विदेश पठाएपछि रोजगारीमा रहेका ती परिवारजनको अभिभावक जसले एउटा सपना साँचेर एउटा युवालाई मरुभूमिमा पानी बगाउन र चट्टान फोडेर फूल फुलाउन विदेश युवा शक्ति पठाउनु भएको छ, त्यो परिवारजनको र त्यो परिवारको अभिभावकको तर्फबाट मैले प्रधानमन्त्रीज्यूलाई 10 औँला जोडेर यो मञ्चबाट बिन्ती गर्न चाहन्छु, ती विदेश गएका परिवारजनका सदस्यहरू स्वदेशमा आएर रोजगारी र उद्योग गर्ने वातावरणको सिर्जना गरिदिनुहोस्। निजी क्षेत्रको तर्फबाट र लगानी गरिएका उद्योग धन्दा र राष्ट्रको विकास सँगसँगै निजीकरण गरेर धराशायी भएका उद्योग र अहिले राष्ट्रका केही नीतिहरू, कर प्रशासन र विभिन्न औद्योगिक नीतिहरू व्यवसायीका अनुकूल नभएका प्रतिकूल नीतिका कारणले बन्द भएका ती उद्योगी व्यवसायी र त्यहाँ रोजगार गर्ने लाखौं श्रमिक र तिनको परिवारको जनको तर्फबाट पनि म यहाँलाई 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, ती उद्योगहरू खोलिदिनुहोस्, यो देशमा रोजगारीको सिर्जना गरिदिनुहोस्। म यो अनुरोध प्रधानमन्त्रीज्यू र हाम्रा अभिभावक समक्ष यो अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हामी प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक, हामी धार्मिक हिसाबले पनि पर्यटन भित्राउन सक्ने सम्भावना रहेको मुलुक, हामी कहाँ उत्तरतर्फका चीनमा रहेका ठूलो जनसङ्ख्या बौद्ध धर्मावलम्बीका रूपले होस् वा दक्षिण भारतमा रहेका हिन्दू धर्मावलम्बी, दुवै धर्मावलम्बीको पवित्र तीर्थस्थल चाहे पशुपतिनाथ, मुक्तिनाथ, देवघाट वा लुम्बिनी, ती क्षेत्रमा हामीले पर्यटक भित्राउन सक्ने ठूलो सम्भावना छ। हाम्रै किनारमा बगेर रहेको नारायणी नदी, जसबाट हामीले अहिले राष्ट्रिय रूपमा रहेको संकट, ऊर्जा संकटलाई पनि हामीले एउटा परियोजना मार्फत हामीले काम गर्न सक्ने अवस्था छ। हामी कहाँ रहेको विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू हेर्नका लागि हामीले विदेशबाट पर्यटक बोलाएर उहाँहरूबाट ठूलो मात्रामा हामीले राष्ट्रिय आय गर्न सक्ने अवस्था र सम्भावना छ। यिनै सम्भावना र यिनै चिज र स्रोतहरू यी सम्पूर्ण राष्ट्रका तर्फबाट यो नदी नाला, यो ढुङ्गा माटो र हाम्रा सम्पूर्ण संरचना, हाम्रा देशवासी सम्पूर्ण नेपाली जनको तर्फबाट म फेरि 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, हामी कहाँ भएको यो स्रोत साधनको उपभोग गरेर हाम्रो राष्ट्रलाई पनि सम्पन्न र विकसित राष्ट्रको सूचीमा उभाउन सक्ने क्षमता त नेतृत्व र कौशलको क्षमता यहाँमा विद्यमान छ। त्यो क्षमताको उपभोग गरेर यो राष्ट्रलाई निकास दिनुहोस्, यो राष्ट्रको विकास गरिदिनुहोस्। हामी यो अनुरोध पनि गर्न चाहन्छौँ।
ज्यूलाई कलात्मक पानसमा दीप प्रज्वलन गरी चितवन महोत्सव 2073 को औपचारिक समारोहको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र सिद्धार्थलाल चुकेज्यू जहाँ हुनुहुन्छ तपाईँ पनि संयोजकको हैसियतले आइदिनु हुन अनुरोध गर्दछु। मलाई भन्नु।
यो उद्योग वाणिज्य सङ्घ जिल्लाकाहरूले गर्ने विभिन्न महोत्सवहरूमा अर्घाखाँची सिमेन्ट प्रणालीले हामीले सहयोग गर्दै आइरहेका छौँ। त्यसै क्रममा यो चितवनमा हुने देशकै सम्पूर्ण सबभन्दा राम्रो भव्य सभ्य महोत्सव 11औं संस्करणमा मुख्य प्रायोजकको रूपमा हामी सहकार्य गर्न पाउँदा अर्घाखाँची सिमेन्ट प्रणाली गौरवान्वित महसुस गरेको छ र यहाँहरूको यो उद्योग वाणिज्य सङ्घको यो पहलमा यो महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
सङ्घ जिल्ला समन्वय समितिका चितवनका अध्यक्ष श्री पदम बहादुर गुरुङज्यूलाई छोटो मन्तव्य दिइदिनु हुन अनुरोध गर्दछु।
महोत्सव साँच्चै नै आज चितवनवासीको लागि एउटा गौरवको प्रस्तुति हुन पुगेको छ, किनभनेदेखि चितवन महोत्सव मात्र यस्तो महोत्सव हो जहाँ चितवनका सम्पूर्ण जात जाति, भाषा भाषी, धर्मावलम्बी, आदिवासी, जनजाति, दलित, उत्पीडित सम्पूर्ण राष्ट्रप्रेमी जनताहरूको एकट्ठा भएर चाहिँ यो महोत्सवमा 11औं संस्करणसम्म आइपुग्दासम्म सधैँ नै हर्ष उल्लासमय वातावरणमा यसरी यस कार्यक्रमलाई चाहिँ नै सफल पार्दै आएको हुनाले अब यो महोत्सव सधैँ सधैँको लागि चितवनको स्थायी गौरवमय प्रस्तुतिकै रूपमा यो एउटा चितवनको महोत्सवको रूपमा स्थापित भएको कुरा सबैलाई जानकारी तथा अनुभूत गराउन पाउँदा मलाई खुसी लागेको छ।
उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल। पछिल्लो समयमा यो महोत्सव आत्मनिर्भर बन्दै जाँदै गर्दा पनि स्थानीय निकायको भूमिका किन पछाडि हट्ने, हामीले साझेदारी किन नगर्ने, उहाँहरूको मनोबल किन नबढाउने भन्ने हिसाबले जिल्ला विकास समिति र भरतपुर उपमहानगरपालिका हामी सहआयोजकको रूपमा यो मेला महोत्सवको, चितवन महोत्सवको आज यो कार्यक्रम आयोजना गर्दैछौँ।
म नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष श्रद्धेय श्री शेखर गोल्छाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
खास भन्ने हो भने अहिले राष्ट्रको सबैभन्दा ठूलो चुनौती मैले देखेको अनुसार यो सुस्त गतिमा चलेको अर्थतन्त्र नै हो। अब हामी सबैजनाले यो सुस्त गतिलाई कसरी गतिशील बनाउनु पर्छ भन्ने कुरालाई आत्मसात राखेर एकजुट भएर अगाडि सोच्ने बेला आएको छ। किनभने हावा बदलिरहेको छ। अस्ति मात्रै जुन अहिले लोड सेडिङमा आएको कमी र अन्त्य जस्तै भनौँ, यो यसले गर्दाखेरि औद्योगिक क्षेत्र तरङ्गित भएको छ। औद्योगिक क्षेत्र मात्रै होइन, पर्यटन क्षेत्र लगायत मलाई लाग्छ आर्थिक क्षेत्र सम्पूर्ण रूपले तरङ्गित भएको छ।
मन्तव्यकै क्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष श्री किशोर प्रधानज्यूलाई आफ्नो सार्वजनिक भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
अभिभावक यस्तो व्यक्तित्व हो जसले बालककालदेखि लिएर वृद्धकालसम्म पनि अभिभावकको रोल अदा गरुन्जेलसम्म उसले चाहिँ एउटा बाटो देखाउने चलन छ हाम्रो समाजमा। र त्यसै समाजको दृष्टिकोणलाई ध्यानमा राखेर यस क्षेत्रको जुन विकासको बारेमा चाहिँ सभा अध्यक्षज्यूले भन्नुभयो, यहाँ कृषिको प्रशस्त सम्भावना, यहाँ चाहिँ पर्यटनको सम्भावना र जलस्रोतको सम्भावना जुन प्रकारले उहाँले विश्लेषण गर्नुभयो र 10 औँला जोडेर यसको विकासको लागि उहाँले आग्रह गर्नुभयो हो। नेपालका यी तिनै सम्भावनालाई नेपालीलाई चाहिएको छ। नेपालीले सधैँ यो कुराको आश गरिरहेको छ, कसले नेपालको आर्थिक उन्नतिको दिशातर्फ चाहिँ एउटा नयाँ चाहिँ नेपाल दिन सक्छ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
र व्यवसायको हैसियतले यो एउटा पंक्षीहरूको उद्योगको लागि र यो हेल्थ र एजुकेसन सेक्टर, शिक्षा र स्वास्थ्यको केन्द्र बिन्दुको रूपमा विकास गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको चितवन सहर भइसकेको छ। यस्तो सहरमा आज चितवन उद्योग वाणिज्य संघले भव्य रूपमा आज 11औं पटकमा यो जुन महोत्सव आयोजना गरेका छ, त्यसमा तपाईले आमन्त्रण गरी केही शब्द राखी लेख्ने मौका दिनुभएकोमा आभार व्यक्त गर्दै यो भव्य समारोह र यो चितवन महोत्सवको सफलताको कामना गर्दछु।
मध्यमाञ्चलका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य श्री अरुण सुमार्गीज्यूलाई पनि आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हामी इकोनोमीका खम्बाको रूपमा नेपाल सरकारसँग हातेमालो गरिरहेको संस्था नेपाल उद्योग वाणिज्य संघको पृष्ठभूमिलाई स्मरण गर्दै हामीले विगतका देशका राजनीतिक र सामाजिक परिवर्तन सँगसँगै हामीले स्थापना गरेका सहर नगरहरू अहिले विभिन्न कारणले विस्थापित हुने अवस्थामा पुगेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, सरोकारवाला राजनीतिक दल, सरोकारवाला नेपालका सरकारी निकायहरू, ब्युरोक्राट्सहरूले यसलाई नीतिगत रूपमा हेरिदिनु पर्ने, त्यो नजरले हेरिदिनु पर्ने अवस्था छ। हामीले 50 वर्ष अगाडि नेपाललाई सोचेको बाटो र राजमार्गहरूको भर्खर कुरा चल्दैछ। 50 वर्ष अगाडि स्थापित भएका सहरहरू अब फेरि खण्डहर हुने प्रक्रियामा अगाडि बढिरहेको स्मरण गराउँदै यो अहिले हामीले चितवनलाई, वीरगञ्जलाई, हेटौँडालाई यहाँदेखि कमसेकम यो अञ्चललाई मात्रै पनि अहिले हेर्न सक्यौँ भने वीरगञ्जबाट हामीले भन्सार साँगुरियो भनेर अर्को ठाउँमा स्थानान्तरण गरिसक्यौँ। त्यसपछि हाइवेको ट्र्याक खोलिसक्यौँ। हेटौँडाले उद्योग वाणिज्य सङ्घले एउटा विकल्पको मार्ग बनाइदियो। त्यसतर्फ राज्यको पनि लगानी छ, जिल्ला विकासको, नगरपालिकाको लगानी छ। चितवनको सहर पनि एउटा इतिहास बोकेर बसिसक्यो। अब त्यो बसेको इतिहासलाई हामीले, हाम्रो देशको जीडीपी यति तल छ कि हामी कुन पैसाले फेरि घर बनाउने, बरु नबनेको ठाउँमा हामीले सहरलाई स्थापित गर्ने भन्दा पनि यो सहरलाई विस्थापित गरेर हामीले के सन्देश दिन खोजिरहेको छौँ, यसलाई नीतिगत रूपमा अर्कै नजरले हेरिदिनु पर्ने अवस्था छ। हामी अहिले महोत्सवको अवसरमा छौँ। यो महोत्सव हाम्रो एउटा सर्वे पनि हो कि हामीले यस क्षेत्रमा कस्तो किसिमको क्रय शक्ति छ, कस्तो किसिमको लगानी गर्न सक्छौँ भन्ने यात्रामा हामी सधैँ लागिरहेको हुनाले राज्यले यसमा कहिले सहभागी हुने कहिले नहुने यो किसिमको प्रक्रिया छ र मेला पनि अलि व्यथितिको रूपमा जसले पनि गर्दै जाने एउटा प्रक्रियाले गर्दा स्थापित मूल्य र मान्यता हामी आफै हाम्रो संस्थालाई बचाएर जानको निम्ति यो एउटा धरोहरको रूपमा काम गर्दै गइरहेको छ। यसले पहिचान बोकेको छ, यसले हाम्रो उत्पादनलाई बोकेको छ, यसले हाम्रो क्रय शक्तिको मूल्याङ्कन गर्न सक्छ। यी विषयहरू आजको तड्का र खाँचो हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसतर्फ ध्यान जाओस् र यो मेलाको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष श्री कुमार न्यौपानेज्यूलाई आफ्नो छोटो मन्तव्य दिइदिनु हुन अनुरोध गर्दछु।
चितवन महोत्सवको यो भव्य सफलताको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई दुई शब्द राख्न दिने, मन्तव्य राख्न दिने एउटा अवसर दिनुभएकोमा म चितवन उद्योग वाणिज्य संघको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू त आइसक्यो, तर म दुईटा कुरा मात्रै राख्न चाहे। यो समय एकदमै कमी छ र नेपालमा धेरै ठूलो भूकम्प आयो, नाकाबन्दी आयो, त्यस्तै अर्को महाभूकम्प अहिले मकवानपुरवासीलाई त्रसित बनाएको अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्तै विकास निर्माणको निम्ति अगुवाई गर्ने हुनुहुन्छ र म हृदयका साथ आज यस्तो मेलामा यति रमणीय भइरहेको छ, तर मकवानपुरका 5000 व्यवसायी र 2000 घरधुरी रोइरहेको अवस्था छ। म आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई कमसे कम यो अवस्थामा वैकल्पिक मार्गबाट गएर पनि नयाँ नेपाल भने जस्तै नयाँ बाटोको अवधारणा गरेर पनि कमसेकम ती परिकल्पनालाई अगुवा बनाएर ती व्यवसायी र ती उद्योगी र ती घर धनीलाई सुकुम्बासी नबनाइदिनु भनेर मेरो 10 अमलाको हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। धेरै हिजोका दिनमा सुकुम्बासी बने, तर यो बाटोले परिकल्पना नगर्ने, हिजो दामन पालुङबाट कहिले पनि त्यो बाटो दायाँ बायाँ 25 मिटर हुनै सक्दैन र अहिले नारायणगढ पनि यो उहाँको गृह नगर पनि बन्दैछ। गृह नगरै जिल्लामा आउँदाखेरि मैले यी कुराहरू राख्न पाएँ।
पक्कै पनि हिजोको नयाँ नेपालको सार्थकता अब नयाँ बस्तीले पनि रोजोस्।
कार्यक्रममा अग्रज वक्ताहरूले राख्नु भएको कुरोमा नदोहोऱ्याइकन म राख्नु पर्दा, जसरी यहाँको उद्योग वाणिज्य संघ चितवनका अध्यक्षज्यूले कृषिलाई प्राथमिकता भनेर राख्नुभयो, यसमा उद्योग संघ चितवनको तर्फबाट पनि हामी एकबद्धता जनाउन चाहन्छौँ। समग्र प्रतिनिधित्व गर्दै कृषिको लागि यहाँले जुन केरालाई चितवनको लागि एउटा स्पेशल जोन भनेर अगाडि बढिरहनु भएको छ, यसले समग्र कृषिको प्रतिनिधित्व गर्छ भन्ने हामीलाई लाग्छ। र हामी उद्योगीहरू के भन्छौँ भने सर्वप्रथम त उत्पादन हुनुपर्छ, उत्पादनपछि उद्योग खोलिनुपर्छ, त्यसपछि व्यवसाय जुन हामी सेवाको क्षेत्र भन्न भन्छौँ त्यसपछि सेवालाई विस्तार गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। त्यसकारण अहिले यो जुन हाम्रो देश हामीले अन्तर्राष्ट्रिय व्यापारलाई हेर्ने हो भने 92.5% हामी इम्पोर्ट गर्छौँ भने 7.5% मात्रै हामी एक्सपोर्ट गर्छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, के सधैँ हामी बाहिर मात्रै निर्भर हुने हो र? के हामीले हाम्रो यो उर्वर भूमिलाई उपयोग गर्न सक्दैनौँ? अघि नै आइसकेको छ उद्योग वाणिज्य महासंघका उपाध्यक्षज्यूबाट जुन किसिमको म्यानपावरहरूको बाहिर गइरहनु भएको छ, ब्रेन ड्रेन पनि भइरहेको छ, सँगसँगै साधारण कामदारहरूको पनि बाहिर गइरहनु भएको छ। त्यसले हामी उद्योगीहरूलाई उद्योगमा काम गर्ने स्किल म्यान पावर सँगसँगै त्यहाँ काम गर्ने अरू कामदारहरूको पनि अभाव हुँदै गइरहेको छ। यसलाई रोक्न सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
शुभकामना मन्तव्यकै क्रममा चितवन महोत्सव 2073 को स्टेरिङ समितिका सदस्य एवं चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री नारायण प्रसाद भट्टज्यूलाई पनि छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं यो कार्यक्रममा समपस्थिति भएको हिसाबले पनि मैले यहाँ धेरै बोलिराख्नुपर्ने अवस्था छैन। स्थानीय तहमा शान्ति सुरक्षाका कुरादेखि लिएर यो महोत्सवमा सहकार्य गर्ने र यसको गरिमा बढाउनको निम्ति आफ्नो तर्फबाट पुर्याउने सम्पूर्ण योगदानका लागि म प्रतिबद्ध छु भन्दै यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
स्वास्थ्य र शिक्षा क्षेत्रमा अग्रणी स्थानमा रहेको चितवन जिल्लाको समग्र आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा टेवा पुर्याउने उद्देश्यले आयोजना गरिएको चितवन महोत्सव 2073लाई सफलतापूर्वक सम्पन्न गराउनका लागि प्रायोजक, सहप्रायोजक र विभिन्न भूमिका निर्वाह गरी सहयोग पुर्याउने व्यावसायिक प्रतिष्ठानलाई नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ र प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म व्यावसायिक प्रतिष्ठानलाई क्रमैसँग आमन्त्रण गर्दछु। कृपया ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सहयोगी संस्थाको रूपमा बजाज मोटरसाइकलका श्री बालगोपाल चुकेज्यू। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। प्लानेट एजुकेसन प्रालीका कार्यकारी निर्देशक श्री देवराज कणेलज्यू, जिल्ला कृषि विकास कार्यालय चितवनका वरिष्ठ कृषि विकास नेपाल क्राफ्ट एन्ड घिमिरेज्यू, 73का सल्लाहकार समितिका सदस्य श्री रामकृष्ण घिमिरेज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
चितवन आफैमा एउटा छुट्टै विशेषता बोकेको एउटा विशेष नगरीको रूपमा विकसित हुँदैछ। हामीले घोषणा नगरे पनि चितवन एउटा शैक्षिक नगरीको रूपमा विकसित हुँदैछ। हामीले घोषणा नगरे पनि यो मेडिकल सिटीको रूपमा विकसित हुँदैछ। 21औं शताब्दीको यो अहिलेको नेपालमा, अहिलेको दुनियाँमा मानव सभ्यतामा एउटा कलङ्कको रूपमा रहेको चितवनमा धेरै सुकुम्बासी छन्।
आफ्नो सागरिक भनाइ राखिदिनु हुनलाई माननीय सांसद कृष्ण भक्त पोखरेलज्यूलाई म विनम्र अनुरोध गर्दछु।
मुलुक संविधान सभाको माध्यमबाट नयाँ संविधान निर्माण गरेर सबै जनताको न्यायपूर्ण अधिकारहरूको सुनिश्चितता गरेर समृद्धतातर्फ जाने। अब हामीले 2007 सालदेखि जिन्दाबाद मुर्दाबादको नारा लगाएर हिँड्यौं, एकले अर्कोलाई निषेध र विरोधको राजनीति गरेर हिँड्यौं। अब त्यो सकिएको छ, सबै राजनीतिक लडाईँहरू अन्त्य भएको छ। अब एउटै मुद्दा हो, त्यो आर्थिक समृद्धि जनताको घरसम्म लोकतन्त्र गणतन्त्रलाई पुर्याउने र जनतालाई मेरो यो देशमा मेरो पहिचान, पहुँच र सहभागिताको सुनिश्चितता छ भन्ने कुराको ग्यारेन्टी दिने गरी हामीले संविधान निर्माण गर्यौं। यो संविधानले आज रोल्पामा रहेको एउटा मगर दिदीलाई संविधान सभा व्यवस्थापिका संसदको अध्यक्ष बनाएको छ। पोथी बास्यो भनेर एउटा महिला बोल्दाखेरि कुरा काट्ने समाजमा आज देशको राष्ट्रपति महिला नै हुनुपर्छ भनेर यो संविधानले व्यवस्था गरेर आज सिंगो आधा आकाश महिलाहरू गौरवान्वित हुने अवस्था बनेको छ। यो संविधानले मौलिक अधिकारहरूमा राइट टु फुड सबै नागरिकलाई, जब भारतमा 1950मा संविधान आयो, 1990 को दशकमा सम्मानित सर्वोच्च अदालतले जनतालाई खाना दिनुपर्छ भन्ने व्यवस्था गर्यो। तर हामीले अब 3 वर्षभित्र कोही पनि जनता भोको छ भने त्यसलाई राज्यले खाना दिनुपर्छ, कोही पनि जनताको आवास छैन भने आवास दिनुपर्छ, कुनै पनि दलित दाजुभाइहरूको घर जग्गा छैन भने जग्गा सहितको घर दिनुपर्छ, अनि कुनै पनि दलित दाजुभाइहरूलाई उच्च शिक्षासम्म छात्रवृत्ति सहितको स्कलरसिप दिएर पढाउनु पर्छ। यस प्रकारको हामीले व्यवस्था गरेका छौँ।
धन्यवाद ब्रह्मकुमारी राजयोगका आदरणीय दिदीहरू। अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो व्यस्तताको बावजुद पनि चितवन महोत्सव 2073 को निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका आजका केन्द्रबिन्दु, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई समुद्घाटन मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
त्यसो त म अलि महत्त्वपूर्ण महोत्सवहरूमा छानेर गएको पनि छु। त्यसमाथि चितवनको महोत्सव भनेपछि स्वभावैले मेरो खुट्टा उचालिहाल्छ र उहाँहरूले आग्रह गर्ने बित्तिकै मैले म आउँछु भनेर स्वीकार गरेको थिएँ। पहिलो पटक मैले यसको उद्घाटन गर्दा सायद उद्योग वाणिज्य सङ्घको मात्रै आयोजना थियो क्यारे, सबैको थियो साझा, अझ त्यति बेला 5वटा थियो। अहिले जिल्ला विकास समिति, नगरपालिका र उद्योग वाणिज्य सङ्घको अगुवाईमा जसरी यो आयोजित भएको छ, जुन भव्यताको साथ, यसको आफ्नै मौलिक विशेषता छ भन्ने मैले ठान्दछु। र मैले अहिले यहाँ लामो कुरा भन्दा पनि मभन्दा पहिला बोल्ने साथीहरूले, मान्य सदस्यहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। चितवन जिल्ला आफैमा देशका प्राय सबै जिल्लाहरूबाट बसाइ सरेर आउनेहरूको बाहुल्यता भएको जिल्ला हुनुको नाताले यहाँ राजनैतिक रूपले पनि, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले पनि यो जिल्लालाई झन्डै झन्डै हाइब्रिड जिल्ला भने पनि हुन्छ। यहाँ त्यसको विशेषता अलिकति हाइब्रिड खालकै छ। यहाँ सबै क्षेत्रमा हेऱ्यो भने यसले खेलेको भूमिकाको असर अरू जिल्लाको तुलनामा देशव्यापी छिटै पर्न जान्छ। यसको भौगोलिक अवस्थितिको कारणले पनि र यसको जनसङ्ख्या र सांस्कृतिक राजनैतिक सबै विशेषताको कारणले पनि। त्यसकारण यस खालका महोत्सवहरूको असरको दृष्टिकोणले पनि म के ठान्छु भने चितवन जिल्लाको आर्थिक क्रियाकलाप र व्यापारिक क्रियाकलापमा मात्रै होइन, देशभरि नै चितवनले र यस खालका महोत्सवहरूले एउटा नयाँ सन्देश दिने गरेको छ र यस पटक पनि यो 11औं महोत्सवबाट एउटा नयाँ सन्देश जानेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। तपाईहरूले जुन मान्यताको साथ र जुन किसिमबाट यसको आयोजना गर्नुभएको छ, यसले पक्कै पनि त्यो हैसियत राख्छ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
प्रमुख अतिथिको रूपमा पाल्नुभई सभाको शोभा एवं चितवनवासीको हौसला बढाइदिनु हुने प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई सम्झनाको चिनो प्रदान गरिदिनु हुन चितवन महोत्सव 2073 का मूल संयोजक एवं उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मूल संयोजक एवं उद्योग वाणिज्य संघ चितवन।
चितवन महोत्सवको 11औं संस्करणको समुद्घाटन समारोहको करिब करिब अन्तिम चरणमा पुगिसकेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हामी विशेष आभार र कृतज्ञता प्रकट गर्दछौँ। त्यसैगरी अन्य माननीय सांसदज्यू लगायत सम्पूर्ण अतिथिगणहरूप्रति पुनः हार्दिक आभार र कृतज्ञता प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
हिमालको बेसी चितवन, मधेसको पाली, पहाडको आँगन हो जुट्ने मेची काली। चितवनको चिनारी हो चितवन महोत्सव, चितवनको गाथा गाउने जनताको उत्सव।
चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 2073।